युनाइटेड इम्प्लोइज एसोसिएसन केन्द्रीय समितिद्वारा डाकिएको दोस्रो चरणको आन्दोलन पेन डाउन स्ट्राइक छ। हामीले 31 अगस्तसम्ममा धरना प्रदर्शन गरेका छौँ र त्यसको दोस्रो चरणको आन्दोलनमा हिजोदेखि हामीले 1 सेप्टेम्बरदेखि यो पेन डाउन स्ट्राइक सुरु गरेका छौँ। आज हामीले मिरिकमा पूर्णतया यसलाई हामीले पालन गरिरहेका छौँ र सम्पूर्ण विभागहरूमा हाम्रा साथीभाइहरू गएर उहाँलाई निवेदन गर्नुहुँदैछ कि हाम्रो आन्दोलन सफल तुल्याइदिनुहोस्, किनभने हामीले जुन चाहिँ मार भोगेका छौँ 30 वर्षदेखि, त्यो 30 वर्षदेखि भोगेको मार अब आउँदो पिँढीले भोग्नु नपरोस् भन्ने यो आह्वान हो र यसमा उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। हामीले प्रत्येक हाम्रो जिटिए अधीनस्थ विभागीय अधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई अनि हाम्रो इन्जिनियर्सहरू हुनुहुन्छ उहाँहरूलाई र ए ग्रेड बी ग्रेडमा जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले अपिल पत्र पनि दिएका छौँ। हामीले व्यक्तिगत रूपमा पनि उहाँहरूलाई भनेका छौँ र हाम्रो आन्दोलन डेमोक्रेटिक छ र यसलाई उहाँले पूर्णतया सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। र जुन चाहिँ अहिले वर्तमानमा हामीले 31 अगस्तसम्मको जुन चाहिँ हामीले धरना प्रदर्शन गऱ्यौँ, यसमा अहिले हाम्रो आन्दोलनले सही दिशानिर्देश पाइरहेको हामीलाई अनुभव भइरहेको छ। जस अन्तर्गत हाम्रा जिटिएका वर्तमान हाम्रो माननीय चेयरम्यान साहब उहाँले मुख्यमन्त्री स्वयंलाई यहाँ चिठी लेखेर हाम्रो वर्तमान परिस्थितिबारे उहाँले अवगत गराउनु भएको छ र उहाँले यो समस्याको निदानको लागि हस्तक्षेप गरेर समस्या समाधान गरिदिनुहोस् भनेर उहाँले बिन्ती भाव गर्नुभएको छ। साथसाथै कर्मचारीहरूलाई पनि उहाँले निवेदन गर्नुभएको छ कि यो पेन डाउन स्ट्राइक तपाईँले फिर्ता लिनुहोस्, तपाईँहरूको पक्षमा हामीले यहाँ पत्रचार गरिरहेको छौँ भनेर उहाँले भन्नुभएको छ। तर हाम्रो कमिटीको अडान छ कि हामीले अब कुनै पनि स्थितिमा हामीलाई एउटा लिखित ठोस एउटा आश्वासन नपाएसम्म हामीले आन्दोलन जारी राख्ने हामीले एउटा तय गरेका थियौँ। हामीले यो पूर्व घोषित कार्यक्रम हो है, पूर्व घोषित कार्यक्रम हो। यो हामीलाई आशा छ यसले कुनै ठोस एउटा परिणाम हामीलाई प्राप्त हुनेछ भन्नेमा आश्वस्त छौँ।